यहाँहरू सबैलाई नमस्कार छ। शिक्षक सेवा आयोगको प्रथम पत्रको परीक्षा सम्पन्न भइसकेको र माध्यमिक तह गणितको चाहिँ दोस्रो पत्रको तयारी गरिरहनु भएको साथीहरूलाई लक्षित गरेर चाहिँ सामग्रीहरूको विषयमा यो भिडियो तयार गरिएको छ। यो चाहिँ तपाईँहरूको लागि लाभदायक हुन्छ। यो शिक्षक सेवा आयोग अथवा कुन जुनसुकै आयोगको तयारी र यसमा नाम निकाल्ने सवालमा दुईवटा कुरा सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ साथीहरू। एउटा त्यो सिलेबसमा त्यो करिकुलममा भएको कन्टेन्टको topic wise understanding, topic wise त्यसलाई बुझ्ने कुरा, त्यसमा चाहिँ अन्डरस्ट्यान्डिङ डेभलप गर्ने कुरा भयो। अनि अर्को चाहिँ इक्जाममा आउने प्रश्नका प्रकृति, ती प्रश्नको उत्तर कति लेख्ने, त्यसलाई कसरी चाहिँ अर्गनाइज गर्ने र कस्तो फर्मेटमा लेख्ने, दुईटा कुरा। एउटा टपिक वाइज बुझ्ने कुरा भयो, अन्डरस्ट्यान्डिङ कुरा, नलेजको कुरा भयो भने अर्को चाहिँ क्वेसन कस्तो प्याटर्नमा आउँछ, एन्सर कस्तो प्याटर्नमा लेख्ने, लेन्थ कति बनाउने, यी दुईटा कुरा चाहिँ सबैभन्दा बढी च्यालेन्जिङ हुन्छ। र यही कुरालाई फोकस गरेर मैले माध्यमिक तह गणितको दोस्रो पत्रको चाहिँ केही सामग्रीहरू तपाईँ समक्ष ल्याएको छु। यो भिडियो चाहिँ त्यसको बारेमा छ। माध्यमिक तह गणित दोस्रो पत्र full course recorded, सबै course topic wise recorded and 25 set solution, exam स्टाइलमा आउने 25वटा पेपरहरू बनाएर त्यसलाई सोल्युसन गरेको छ। र त्यसमा चाहिँ अहिलेसम्म भएका सबै परीक्षाहरू टिएससीको नयाँ करिकुलममा भएको, सबै भन्नाले पुरानो करिकुलमको छैन, नयाँ करिकुलममा भएका सबै परीक्षाहरूका प्रश्नहरूका सोल्युसन सहित त्यहाँ चाहिँ समावेश गरिएको छ। र त्यो 25 सोल्युसन यस्तो फर्मेटमा छ, हेर्न सक्नुहुन्छ। त्यो यसको कभर पेज हो, TSC secondary level 25 question and solution set, question and solution set हो, बुझ्नु भएको छ। 4 set exam paper solution, 21 new set covering whole curriculum। कस्तो छ त यो भन्नुभयो भने ठ्याक्कै यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। माध्यमिक तहको चाहिँ 25 सेट चाहिँ यस्तो छ। यी सबैभन्दा पहिला 2082 सालको पेपरको सोल्युसन छ। How would you use the concept of distance between two points to connect geometry and algebra? Geometry र अल्जेब्रा जोड्नलाई डिस्टान्स बिट्विन टू पोइन्ट्स कसरी प्रयोग गर्नुहुन्छ, गिभ एन इक्जाम्पल भनेको छ। यसको सोल्युसन अब यहाँ के ख्याल गरिएको छ भने 4 + 2 + 4 मार्क्स छ। यो भनेको यसमा तिनवटा पार्ट छ यो क्वेसनमा, त्यही भएर फर्स्ट पार्ट, सेकेन्ड पार्ट अनि थर्ड पार्ट गरेर यसको एन्सर लेखेको छ। यसै गरी सबै अहिलेसम्मका पेपरहरूको सोल्युसन सबैभन्दा पहिला राखिएको छ। त्यसपछि चाहिँ 21वटा सेट चाहिँ एक्स्ट्रा छ, त्यसले फुल कोर्स कभर गर्छ। र तपाईँ देख्न सक्नुहुन्छ 335 पेज चाहिँ यो जम्मा जम्मी भएको छ। यसले तपाईँलाई परीक्षामा कति लेख्ने, कसरी लेख्ने भन्ने कुराहरू चाहिँ आइडिया दिने भयो भने। त्यस्तै अर्को माध्यमिक तहको लागि अर्को सामग्री के छ भने अघि भने जस्तै यो फुल कोर्स रेकर्डेड, फुल कोर्स रेकर्डेडमा चाहिँ टपिक वाइज चाहिँ रेकर्ड गरेको सामग्रीहरू छ। 73 भिडियोज यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, 20,983 भ्युज अहिलेसम्म। यो प्लेलिस्ट चाहिँ प्राइभेट प्लेलिस्ट हो, तपाईँले सर्च गरेर भेट्नुहुन्न, तर युट्युबकै हो, मैले तपाईँलाई एक्सेस दिएपछि हेर्न मिल्छ। त्यहाँ चाहिँ 73 भिडियो छ यो सेकेन्ड्री लेभलको लागि तयार गरिएको फुल कोर्समा र 20,983 भ्युज छ अहिलेसम्म, त्यतिजनाले हेर्नु भएको छ। अब सबैको अलग अलग भन्ने कुरा होइन, कसैले मल्टिपल टाइम्स पनि हेर्न सक्नुभयो। टोटल चाहिँ 20,983 भ्युज छ। र यो कसरी राखिएको छ त्यसमा सामग्री भन्नुभयो भने म थोरै तपाईँलाई जुम गरेर देखाउँछु। यहाँनिर थोरै यो पोस्टर हेर्नुभयो भने 7.2a, 7.2b, 7.3 लेखाएको छ नि, यो सबै पुरै कोर्स चाहिँ 1.1, 1.2, 1.3 गरेर एकदम सिस्टमेटिक तरिकाले मिलाएर राखिएको छ। र एबीको मतलब के हो भने कुनै कुनै टपिकहरू हेभी छ, त्यो धेरै ब्रोड टपिकहरू छ। जस्तै यहाँ हेर्नुभयो भने 7.2मा चाहिँ नन युक्लिडियन जियोमेट्री छ। यो एक घन्टाको अथवा आधा घन्टाको एउटा भिडियोले यसलाई चाहिँ क्याप्चर गर्न सक्दैन, त्यही भएर यसलाई के गरियो भने एक घन्टाको ए भन्ने बनाइयो, यसमा नन युक्लिडियन जियोमेट्री अनि सर्ट कमिङ्सको कुराहरू गरियो भने चाहिँ 7.2b भन्ने फेरि त्यसपछिको पार्ट भयो, त्यसमा चाहिँ non Euclidean geometry, elliptic geometry comparison त्यसमा राखिएको छ। यसरी चाहिँ जुन जुन टपिकहरू फुल्ली चाहिँ एड्रेस भएको छ भन्ने छ त्यसमा एउटा मात्रै पार्ट छ र दुई तिनवटा पार्ट चाहिनेमा त्यसरी पनि व्यवस्था गरिएको छ। र सबै चिज एकदम सिस्टमेटिक छ, खोज्न तपाईँलाई बिल्कुल टाइम लाग्दैन। यो माध्यमिक तहको लागि चाहिँ यो दुईवटा सामग्रीको तयारी राम्रोसँग गर्नुभयो भने पर्फेक्ट प्रिपरेसन हुन्छ। म यो दाबी चाहिँ गर्दिनँ, सबै प्रश्नहरू यहीँबाट आउँछ भन्ने दाबी चाहिँ गर्दिनँ, किनभने माविको करिकुलम भेग छ। सकेसम्म मैले कोर्सलाई चाहिँ 25 सेटमा पनि फुल्ली कभर गर्ने कोसिस गरेको छु आफ्नो हिसाबले। अलमोस्ट परीक्षामा आएका क्वेसनहरूको प्याटर्न हेर्दाखेरि लगभग चाहिँ चिजहरू कभर छ, यति चाहिँ दाबी गर्न सकिन्छ। र सँगसँगै निमाविको पनि मैले तपाईँहरूलाई यहाँ धेरै मावि दिएको साथीहरू निमावि पनि दिने हुनुहुन्छ।
निमाविको लागि पनि अथवा आधारभूत तह भनौँ, आधारभूत तहको लागि पनि फुल कोर्स रेकर्डेड र 25 सेट सल्युसन तयार छ। तर यो फरक फरक चिज हो। माध्यमिकको लागि, सेकेन्ड्री लेभलको लागि अलग्गै फुल कोर्स रेकर्डेड छ र बेसिक लेभलको लागि चाहिँ अलग्गै 25 सेट सोल्युसन छ। यसको चाहिँ बेसिक लेभलको 25 सेट सोल्युसन हेर्नुभयो भने यस्तो छ, यो 20 सेट सोल्युसन चाहिँ अहिले छ, 21 सेट छ वास्तवमा। र अब त्यो चारवटा इक्जाममा आएको पेपर चाहिँ म सोल्युसन गर्दैछु। यो फर्स्ट पेपर हुने बेलासम्म निमाको बेसिकको त्यो पनि भ्याउँछु मैले। यो पनि सेम फर्मेटमा छ, इक्जाममा कसरी क्वेसन आउँछ, कति लेख्ने, सबै कुराहरू त्यसमा चाहिँ व्यवस्थित गरिएको छ। चित्रहरू सबै लेटेकमा बनाएको छ। So everything is very organized, तपाईँ देख्न सक्नुहुन्छ। र बेसिकको पनि फेरि फुल कोर्स रेकर्डेड छ। यो बेसिकमा एउटा कुरा एडभान्स छ, अलिक फरक छ भनौँ। त्यो के भने यो 20 सेट, 25 सेट सोल्युसन र फुल कोर्स रेकर्डेड हेर्नुभयो भने यो चाहिँ पुरै कभर हुन्छ यसको कोर्स चाहिँ। किनभने बेसिक लेभलको कोर्स चाहिँ सेकेन्डरीको जस्तो भेग छैन, त्यो स्पेसिफिक छ, त्यो फुल्ली कभर गर्न सकिन्छ। तपाईँ आफैले पनि यो 20 सेट पर्चेस गरेर अहिलेसम्म आएका चारवटा पेपरहरूलाई साइडमा राखेर कम्पेयर गर्नुभयो भने धेरै क्वेसनहरू त्यहीँबाट आएको छ। किनभने त्यो निमाको करिकुलम त्यति धेरै बाहिर जान मिल्ने खालको छैन, त्यो अलिक लिमिटेड टाइपको छ बेसिक लेभलको। सो बेसिक लेभलको लागि पनि अघि जस्तै सेम रेकर्डेड छ, तर यसको क्लासहरू चाहिँ बोर्डमा रेकर्डेड छ, फिजिकल बोर्डमा रेकर्डेड छ। देख्न सक्नुहुन्छ 4.1 B, 4.2, 4.3 A B। यहाँ पनि जुन टपिक अलि धेरै छ त्यसलाई चाहिँ एबी गरेर राखिएको छ। अनि एकदम सिरियल्ली छ, 1.1, 1.2 गरेर सिरियल्ली छ। यसमा 64 भिडियो छन्। यसका भिडियोहरू अलि लेन्दी छन् सेकेन्ड्रीको भन्दा, करिब करिब 1 घन्टाको छन् धेरै जसो, कुनै कुनै 40 मिनट, 35 मिनटसम्मको पनि छन्। र यसमा चाहिँ 4165 भ्युज छ यो प्लेलिस्टमा अहिलेसम्म। र तपाईँहरूले यो कोर्स कसरी लिने भन्ने कुरा छ भने तपाईँहरूले मलाई चाहिँ वाट्सएप चाहिँ यो नम्बरमा गर्न सक्नुहुन्छ, कल गर्न पनि सक्नुहुन्छ। कल चाहिँ सकेसम्म अफिस टाइमभन्दा अरू टाइममा गर्नुहोला। 9847456092 यो नम्बरमा चाहिँ वाट्सएप गर्नुभयो भने तपाईँले कोर्स चाहिँ लिन सक्नुहुन्छ। र तपाईँहरूलाई यो जानकारीसँगै शुभकामना पनि, यो साल चाहिँ तपाईँहरूको जागिरे वर्ष बनोस् भन्ने शुभकामनासहित यो छोटो जानकारी अथवा भनौँ यो सामग्री सम्बन्धी यो चाहिँ जानकारीबाट चाहिँ बिदा चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।